एउटा हुन्छ क्यास फ्लो। प्लिज भाइ बहिनी हो, अब म नेक्स्ट टपिकमा जाँदैछु। Next topic please. सुरुमै किस्ताबन्दी के समयको सुरुमै आजकै दिनबाट पेमेन्ट गर्न सुरु गर्ने खालको क्यास फ्लो हो कि है, अनि आजको केही समय पछिबाट पेमेन्ट सुरु हुने खाले क्यास फ्लो हो कि, त्यो कुरा पनि क्वेसनले प्रश्न भनेको हुन्छ। यहाँ दुईटा खाले क्यास फ्लो हामी क्वेसनमा देख्न सक्छौँ। एउटा हुन्छ अर्डिनरी क्यास अथवा अर्डिनरी एन्युटी। यो भनेको के हो थाहा छ? यो भनेको अर्डिनरी भनेको समय अवधिको, समय अवधि भनेको त्यहाँ एक वर्ष खालको हाम्रो चाहिँ पेमेन्ट 6-6 महिनामा हुन पनि सक्छ, पेमेन्ट मासिक हुन पनि सक्छ, पेमेन्ट वार्षिक हुन पनि सक्छ है, अनि क्वार्टरली हुन पनि सक्छ। त्यस कारणले अब यहाँ चाहिँ हामीले के बुझ्न पर्यो भन्दा समय अवधिको इन्डमा, अन्तिममा भनेको मतलब इन्डमा, समय अवधिको इन्डमा है हुने क्यास फ्लो हुने अथवा पेमेन्ट हुने अथवा इन्स्टलमेन्ट, यो भनेको सबै सेम हो, लाई हामी के भन्छौँ? अर्डिनरी एन्युटी भनिन्छ। Okay, payment made at the end of the period. यसलाई अब इङ्ग्लिसमा लेख्यो भने के हुन्छ? Payment made at the payment, please यहाँ पेमेन्टलाई म सर्ट फर्ममा लेखेको छु, payment made at the end of the period. Period भनेको के हो थाहा छ? त्यो भनेको महिनाको 1 मन्थ पनि हुनसक्छ, त्यो भनेको क्वार्टरली पनि हुनसक्छ, त्यो भनेको सेमी एनुअल्ली पनि, प्रश्न अनुसार जे दिएको हुन्छ त्यही नै, अथवा क्वेसनमा वार्षिक दिएको छ भने वार्षिक पनि हुनसक्छ। यसै गरी अर्को किस्ता, अब मैले यसको इक्जाम्पल देखाउँछु यहाँ। 0 1 2 3 4 5 यस्तो छ मानौँ सपोज। पहिलो किस्ता 2000 है, दोस्रो किस्ता 2000, यो फेरि इक्वल क्यास फ्लोमा हुन्छ कि यो अनइक्वलमा पनि हुन पायो, तर मैले यहाँ फर्मुला युज गर्न खोजेको इक्वल क्यास फ्लोमा हो। 2000 हेर त प्रत्येक किस्ता कहाँ छ? प्रत्येक हाम्रो यहाँ हेर इन्स्टलमेन्ट के छ? आजबाट सुरु भएको छैन। किस्ता आजैबाट सुरु भयो भने यो खालको भएन, त्यो अर्कै खालको हो जुन मैले यहाँ 2 नम्बरमा भन्न थालेको छु। के भएछ? किस्ता आजबाट होइन, एउटा चरण बित्यो, समय बित्यो, पहिलो किस्ता, दोस्रो चरण बित्यो, दोस्रो किस्ता, तेस्रो स्टेपमा हेर त 3 वर्ष बित्यो। यसरी जाने क्यास फ्लोलाई हामीले यो क्यास फ्लो भन्छौँ कि है। यसको प्रेजेन्ट भ्यालु फाइन्ड गर्न पर्यो भने के हुन्छ? सेम पहिलाको formula PMT into PVIFA K percent N year यहाँसम्म आउँछ नि, यहाँ आएको भ्यालुले के गर्ने? लास्टमा 1 प्लस के ले मल्टिप्लाई गर्ने। अस्तिको फर्मुलामा 1 प्लस के को 1 प्लस के ले मल्टिप्लाई गरेको थिएनौँ के, त्यो किन? सरी, यो त हाम्रो इन क्यास फ्लो है, इन क्यास फ्लो। यो हाम्रो क्यास फ्लो हाम्रो कस्तो हो भन्दाखेरि यो इन क्यास फ्लोमा यो 1 प्लस के ले मल्टिप्लाई नगर्ने, अस्तिकै फर्मुला भयो सेम हैन। एफबी इक्वल टु पनि के छ भन्दा PMT into FVIFA K percent N year मात्रै भयो कि यो इन क्यास फ्लो भयो, अस्ति पढे जस्तो भयो, सेम टु सेम पहिलाको फर्मुला रिपिटेड भयो इन्ड भएको भएर। तर म यहाँ खास भन्न खोजिरहेको के हो भन्दाखेरि दोस्रो नम्बर केसमा, दोस्रो केसमा के छ भन्दाखेरि अर्को छ एन्युटी ड्यू। एन्युटी ड्यू यहाँ मैले झुकेर लेखेको, प्लिज यो झुकेर हामीले चाहिँ कुन केस पढ्न खोजेको भन्दाखेरि अहिले यो केस पढ्न खोजेको भएर मैले यहाँ यस्तो हुन गयो। यो पहिलाको केस भयो, यो हामीले सुरुमा पढेको केस यस्तो हो। हेर त अन्तिममा आजबाट किस्ता सुरु भएको छैन, अन्तिममा फेरि यसको पनि यो वर्षको फेरि अन्तिममा, तेस्रो वर्षको अन्तिम, चौथो वर्षको अन्तिममा हामीले यहाँ किस्ता यस्तो खालकोमा हामीले यो खालको केस चाहिँ हामीले गरिसकेको छ। अब के हो त यो ड्यू भनेको? यहाँ अब यो केसमा के हो त भन्दाखेरि अब मैले नेपालीमा किन लेख्न पर्यो होइन, payment made at the what? Beginning of the period. समय अवधिको सुरुमै, सुरुबाटै यदि इन्स्टलमेन्ट सुरु भयो भने सुरुमै त्यसलाई हामीले के भन्छौँ? त्यसलाई हामीले भन्छौँ, यसलाई भन्छ एन्युटी ड्यू है। अब यहाँ यसको किस्ताको मैले एउटा इक्जाम्पल दिन्छु। यहाँ 1 0 1 2 2 3 4 5 मानौँ यस्तो रहेछ क्यास फ्लो। के हुन्छ यहाँ? यो वर्ष एक वर्ष हो नि त, यहाँदेखि यहाँसम्म त एक साल हुन्छ, वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत, एक वर्षको किस्ता सुरुमै यहाँ मानौँ 2000। अनि यहाँ भएपछि यो एक वर्षको इन्स्टलमेन्ट भ्याइयो। अब त के भयो? दोस्रो वर्ष सुरु भयो। यहाँबाट त दोस्रो वर्षको यहाँ गएर तिर्ने होइन, दोस्रो वर्षको यहाँ तिर्ने, तेस्रो वर्षको यहाँ किस्ता, चौथो वर्षको किस्ता यहाँ, पाँचौँ वर्षको किस्ता यहाँ। यहाँबाट के बुझ्नु पर्यो? यो किस्ता र यो किस्ता यहाँ पनि 5वटा 2000 5 सालसम्म, यहाँ पनि 5वटा 2000 छ कि 5 सालसम्मै छ। तर यो मान्छेको इन्स्टलमेन्ट भनेको वर्ष सकिएपछिबाट सुरु छ। एक वर्ष सकियो फर्स्ट किस्ता, दोस्रो वर्ष सकियो सेकेन्ड किस्ता है, यस्तो छ। यो मान्छेको पनि के छ? आजै एक किस्ता तिर्यो, बल्ल एक वर्ष बित्यो। सेकेन्ड इयरमा फेरि इन्स्टलमेन्ट तिर्यो, सेकेन्ड इयर बित्यो। थर्ड इयरमा फेरि सुरुमै तिर्यो, थर्ड इयर, यस्तो। भनेपछि यो त सेम त होइन नि त टाइम भ्यालुमा। टाइम भ्यालुमा यो त फरक हो नि त केस त। भनेपछि यो मान्छेको भन्दा यो मान्छेको के हुन्छ? प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु ठुलो हुन्छ। यस्तो केसमा के गर्ने भन्दाखेरि सेम माथिको फर्मुला सार्नुहोस्, पेमेन्ट इन्टु PVIFA के पर्सेन्ट एन इयर आउँछ नि एन्सर। यसलाई के गर्ने? जे एन्सर आउँछ त्यसलाई इन्टु 1 प्लस केले मल्टिप्लाई गर्ने। त्यो भन्न खोजेको क्या अघि यहाँ खास। तर यो त हाम्रो सुरुको केस के हो? सुरुको केस त नर्मल केस हो। यो के हो त? यो भन्दाखेरि अब हाम्रो इन्स्टलमेन्ट बिगिनिङबाटै सुरुबाटै भएको केस हामीले क्वेसन पढ्दा पाइयो भने के गर्ने? सेम केस, पुरै सेम छ फर्मुला, तर के बुझ्न पर्यो यहाँ चाहिँ 1 प्लस केले मल्टिप्लाई हान्छ के यसलाई यहाँ, किनकि हाम्रो एक कदम चाँडै भएको छ कि। भनेपछि चाँडै पैसा हामीले जम्मा गर्नु भनेको त ब्याज धेरै हुनु हो, त्यस कारणले 1 प्लस के को मल्टिप्लाई। यसै गरी फ्युचर भ्यालु सोध्यो भने के गर्ने? Same formula, payment into FVIFA K percent N year, same फर्मुलामा के गर्ने? इन्टु 1 प्लस केले मल्टिप्लाई गरिदिएपछि यो केसमा सिम्पल फर्मुला भने यो केसमा के हुन्छ भन्दाखेरि यदि पेमेन्ट बिगिनिङमै छ भने हामीले आएको माथि आएको आन्सरलाई 1 प्लस केले मल्टिप्लाई गर्ने। जस्तै 12% ब्याज छ भने 1.12ले मल्टिप्लाई गर्ने, जस्तै 9% ब्याज छ भने 1.09ले मल्टिप्लाई गर्ने कि यहाँ आएको आन्सरलाई है। यो केस पनि अब हामीले आज सकाइयो, यो केस पनि नर्मल भयो अब, तर प्रश्न पढ्दाखेरि यो कुरा हामीले थाहा पाइन्छ है। अनइक्वल क्यास फ्लोमा त मैले भनिदिएकै छु, यहाँ 0 इयरबाट दियो भने बिगिनिङ दियो नि त, 0 इयरबाट दियो भने त फर्मुलामै आउने भयो। यहाँ त 0, यहाँ 1 प्लस केले हानिराख्नु पर्ने आवश्यक छैन, 0 इयरबाटै क्यास फ्लो सुरु गर्ने है, यहाँ 0। तर यहाँ चाहिँ इक्वल क्यास फ्लोको केसमा 0 इयरबाटै यदि चाहिँ हाम्रो पेमेन्ट सुरु भएको छ भने के गर्ने अरे? आएको फर्मुलाबाट आएको आन्सरलाई लास्टमा 1 प्लस केले मल्टिप्लाई गरिदिएपछि हाम्रो चाहिँ यो केस सकिन्छ है त। भाइ बहिनी हो के छ सोध्नुपर्ने कुराहरू केही छ भने, डाउट छ भने प्लिज सोध्ने।